लामो समय विद्यार्थी राजनीति गरेको मान्छे, मैले विद्यार्थी राजनीति गर्ने बेला पनि शिक्षाको सुधारका थुप्रै अभियानहरू थालेको थिएँ। यो सल्यान जिल्लामा चिट प्रथाको अन्त्यको अभियानको सुरुवात मैले गरे हो, होइन, म लगायत सबै विद्यार्थी साथीहरू जोडियौँ त्यसमा। त्यस पछाडि अब अभिभावकलाई कसरी सेन्सिटाइज गराउने त, मैले सबलाई भन्न थालेँ, तपाईँको सम्पत्ति के हो मलाई भन्नुहोस् त भन्दा कसैले मेरो खेत हो, यहाँ दाङमा यति जमिन छ भने होइन, तपाईँहरू गलत हुनुहुन्छ, तपाईँको सबभन्दा ठुलो सम्पत्ति भनेका तपाईँका सन्ततिहरू हुन्, यिनलाई सबभन्दा राम्रो शिक्षा दिनुहोस्, होइन। अनि तपाईँले ठ्याक्कै हेर्नुभयो भने त्यो प्राइभेट बोर्डिङमा चाहिँ बच्चा पठायो भने उसलाई निट एन्ड क्लिन बनाएर टक्क टाउकोमा तेल लगाइदिएर, होइन, पुरै सबै उहाँहरूको यस्तो धेरै चाहिँ कन्ट्रिब्युसन, त्यो सान शौकत जस्तो क्या, होइन।
नास्ता पुऱ्याउनु गएर।
र सामुदायिक विद्यालयमा बच्चा पठाउनु छ भने चुडिएको चप्पल, टाँक नभएको सर्ट, होइन, केही पनि छैन। अनि बाबाले चाहिँ बुवा मलाई चाहिँ कलम चाहियो भन्दाखेरि आज यतिकै काम चलाऊ भने जस्तो टाइपको त्यो खालको इन्भाइरोमेन्ट। त्यस पछाडि मैले के सोचेँ भने अब इसिडी शिक्षकहरूको चाहिँ उहाँहरूलाई चाहिँ वेल ट्रेन गराएर अब टोल टोलमा पठाउनु पऱ्यो भने हामीले अभिभावक शिक्षाको सुरुवात गऱ्यौँ। त्यो आज पनि सामुदायिक यो शारदा नगरपालिकाको कुनै न कुनै टोलमा त्यो अभियान चलिरहेको छ। यो थुप्रै गऱ्यौँ हामीले। त्यसपछि डेटा लिन सुरु गऱ्यौँ, बच्चाहरूको ड्रप आउट के भएर भइरहेछ, अनि बच्चाहरूलाई चाहिँ सामुदायिक विद्यालयमा आकर्षित गर्नको लागि हामी त आर्थिक रूपमा अलिकति विपन्नै चाहिँ समुदायका मान्छेहरू हौँ, त्यसले बच्चाहरूलाई चाहिँ नागरिकलाई आर्थिक रूपमा समृद्ध बनाउने भनेर त बोल्दै गइयो। नागरिकलाई आर्थिक रूपमा समृद्ध बनाउनुको लागि, समृद्ध गराउनुको लागि पनि हामीले चाहिँ सामुदायिक विद्यालयका चाहिँ जुन आर्थिक बोझ परिवारलाई भइरहेको हुन्छ त्यसमा पनि हामीले चाहिँ मलम लगायौँ। भनेको हामीले ड्रेस व्यवस्थापन गऱ्यौँ, ब्यागहरू व्यवस्थापन गऱ्यौँ, छात्रवृत्तिहरू त हामीले चाहिँ अहिले चाहिँ हामीले थालेको अर्को अभियान चाहिँ हामी कहाँ पूर्ण दरबन्दीको व्यवस्थापन गऱ्यौँ। दरबन्दी मिलान यस्तो अध्ययन गरेर गराइयो कि त्यो दरबन्दी मिलानको कसैलाई पनि गुनासो नै भएन। हामीले सबैसँग बृहत छलफल गरेर जहाँ जहाँ चाहिँ अब यस्तो दुर्गम ठाउँहरू छ शारदा नगरपालिकाको, त्यो पारी त्यो लेख देखिन्छ, त्यो लेखको मुनि पनि दुई चारवटा विद्यालय छ, त्यहाँ सडकबाट ओर्लिएर पनि चाहिँ हजुरको 1 घन्टा जति हिँड्नुपर्ने बाटोहरू छ अझै पनि। त्यसलाई हामीले चाहिँ अब त्यो त्यहाँको भूगोल यस्तो जटिल छ कि हामीले चाहिँ त्यो 1 करोड रुपियाँ त्यो बाटोमा इन्भेस्ट गऱ्यो भने 100 मिटर पनि बाटो खन्दैन, त्यस्तो चाहिँ जमिनहरू छ, होइन। त्यसैले यस्ता थुप्रै कामहरू गरियो जसले चाहिँ आज सामुदायिक विद्यालयको आकर्षण बढेको छ।